नमस्कार, जय श्री राधे राधे। विक्रम सम्वत 2081 साल भाद्र 14 गते शुक्रबारका दिन यानि कि अगस्त 30 सन् 2024 का दिन अजा एकादशी परेको छ। महिनामा दुईवटा र वर्षमा 24 देखि 26 वटा एकादशी पर्ने गर्छन्। ती एकादशी मध्ये एउटा बेग्लै एकादशी अजा एकादशी हो। संसारको सुख भोगका लागि प्रभु मलाई यो दिनुस्, मेरो यो समस्या हल होस्, मेरो यस्तो सपना साकार होस् भनेर पूजा प्रार्थना गर्नुभन्दा पनि यो संसार रूपी भवसागरबाट मोक्ष प्राप्तिका लागि अजा एकादशीको व्रतले ठुलो मद्दत गर्छ भनेर शास्त्रमा भनेको छ। त्यसो त यो 13 गते पनि एकादशी नै परेको छ। विशेष गरी स्मार्तहरूका लागि 13 गतेको एकादशी उपयुक्त र वैष्णवहरूका लागि 14 गतेको एकादशी। र अर्को हिसाबले भन्दाखेरि विशेष गरी द्वादशीलाई छोएको एकादशी हाम्रा लागि एकादशी व्रतका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसकारणले हामीले चाहिँ 14 गतेको दिनको एकादशीको व्रत गर्नु, पूजा आराधना गर्नु, प्रार्थना गर्नु उपयुक्त मानिन्छ है। मेरो प्रिय महोदय, यो कुरामा तपाईँ नझुक्किनु होला। यदि कोही कसैमा कन्फ्युज छ भने हामी 14 गतेको दिन अजा एकादशीको व्रत गर्ने हो र हामीले यो दिनमा विशेष गरी मेरो यो मनोकामना सिद्ध होस्, मेरो यो समस्या हल होस् भनेर व्रत गर्नुभन्दा पनि यो संसार रूपी भवसागरबाट तर्न पाऊँ, तर्न सकियोस् भनेर मोक्ष प्राप्तिका लागि कामना गर्ने हो। यो दुनियाँभरका कुराहरू जति माग्यौँ माग्यौँ, जति चाहना राख्यौँ राख्यौँ, अन्ततः हामी यो साक्षात भवसागरबाट, मृत्युरूपी भवसागरबाट तर्ने एकादशी, तार्ने एकादशी हो मेरो प्रिय महोदय। त्यसकारणले निष्काम भावले हरि भगवानको, भगवान श्री हरि विष्णुको पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धा र विश्वासका साथ तपाईले व्रत गर्ने हो। निष्काम भावनाले व्रत बस्नाले श्रीहरिले तपाईका सम्पूर्ण दुःखहरू हरण गरेर हैन तपाईलाई यो मृत्युरूपी भवसागरबाट तारिदिनुहुन्छ है। त्यसकारण मेरो प्रिय महोदय, अब जीवनमा हामीले जति चिज पाए पनि, सारा थोकै पाए पनि एक दिन त छाडेर जानु नै छ। त्यसैले भगवानलाई पाउने कामना पनि हामीले गर्नु पर्यो नि। अरू अरू एकादशीमा हामी अरू अरू उद्देश्य राखेर, अरू अरू मनोकामना बोकेर हैन, अरू अरू चाहना बोकेर पूजा गर्यौँ, प्रार्थना गर्यौँ, व्रत गर्यौँ। अब ईश्वर प्राप्तिको चाहना स्वरूप भनेको यो दुःखरूपी भवसागरबाट तरेर जाउँ, बार बार जन्मिरहनु पर्ने यो संसारको हैन, यो भवसागरबाट तर्नका लागि यो दिन गरेको एकादशीको व्रतले ठुलो मद्दत गर्दछ। त्यसैले भगवानको नाम स्मरण गर्दै, त्यसमाथि पनि भगवान श्रीहरिको नाम मन्त्रोच्चारण गर्दै हैन, बिहानै सूर्योदयभन्दा अगाडि उठेर हैन जौतिल मिसाएर स्नान गर्ने, आफूले नुहाउने पानीमा जौतिल मिसाउने हैन, र त्यही पानीले स्नान गरिसकेपछि स्नानबाट निवृत्त भएर सफा वस्त्र धारण गर्ने हैन। अब यो दिन शुक्रबारको दिन पनि परेको छ, त्यस कारणले गर्दा शुक्र ग्रहको स्मरण पनि नबिर्सने। शुक्रबारको दिन माता लक्ष्मीसँग सम्बन्ध रहने पनि भयो हैन। त्यस कारणले गर्दा माता लक्ष्मीलाई पनि भुल्न भएन। विष्णु भगवान भन्ने बित्तिकै त माता लक्ष्मीलाई छुट्याउनै मिलेन, त्यसमा पनि शुक्रबारको दिन पर्यो, माता लक्ष्मीलाई त भुल्न पाउँदै पाइएन है। त्यस कारणले यो दिनको शुक्र पूजाले पनि जन्मकुण्डलीमा भएको कमजोर शुक्र मजबुत भएर जान्छ। अर्कोतर्फ जीवनमा जुन लक्ष्मीको स्मरणले हाम्रो भौतिक यो संसारमा विशेष गरी हाम्रो धन पैसासँग, आर्थिक अवस्थासँग सम्बन्धित समस्याहरू पनि हल भएर जान्छन्। लक्ष्मीको पूजा व्रत पनि अति उत्तम मानिन्छ यो दिन हैन। एकातर्फ अजा एकादशीको व्रत हामीले गर्ने हो विष्णु भगवानको नाममा, अर्कोतर्फ माता लक्ष्मीको पूजा व्रत पनि गर्न मिल्ने भयो है। सेता राता पहेँला फुलहरू तयार गरेर हैन, तुलसी पत्र अघिल्लो दिन नै तपाईले तयार पारेर विधिवत रूपमा चन्दन फूल अक्षता चढाएर लक्ष्मी नारायणको पूजा धुमधामले गर्नुहोस् है मेरो प्रिय महोदय। जौ तेल अक्षता पञ्चामृत चढाएर आफूले जानेको विष्णु भगवानसँग सम्बन्धित कुनै पनि मन्त्रोच्चारण गर्दै तपाईले यो कार्य गर्नुहोला। धूप दीप नैवेद्य चढाउनुहोस्, धूप दीप नैवेद्य अर्पण गर्नुहोस् र भगवानको आरती गर्नुहोला। ब्रह्मचर्यको पालना गर्नुहोस् यो दिन। झुटो कुरा कसैसँग नबोल्नुहोस्, कोही कसैसँग पनि रिस राग वैमनस्यता नपाल्नुहोस् हैन।
एकादशीको दिन व्रत बसेको व्यक्तिले कसैलाई तपाई कसैको निन्दा आदि पनि नगर्नुहोस् हैन, कसैलाई श्राप पनि नगर्नुहोस्, सकेसम्म मौन रहनुहोस्, जति सक्दो कम बोल्नुहोस् हैन। र कम बोल्ने प्रयासले पनि हाम्रा जीवनका गल्तीहरू सकेसम्म थोरै हुन्छन्। त्यो कारणले गर्दाखेरि हैन यो दिन कम बोलेको राम्रो भयो। यो दिनभरि हातमा काम र मुखमा प्रभु नाम, ओम नमो भगवते वासुदेवाय अथवा कुनै पनि मन्त्रोच्चारण भगवानको नामसँगै तपाईले आफ्नो काम कर्ममा कटिबद्ध रहन सक्नुहुन्छ। यति गर्नाले पनि तपाईको व्रत पूर्ण रूपले हुन जान्छ, भनेको व्रत पूर्ण हुन सक्छ। त्यस कारणले तपाईले अब यो 14 गतेको दिन तपाई पुरा पुरा व्रत बस्नुहुन्छ हैन, र 15 गते बिहान उठेर स्नान आदिबाट निवृत्त भएर हैन आफूले दान पुण्य आदिको कर्मसँगै यो व्रतको समापन गर्न सक्नुहुनेछ। यदि तपाई व्रत बस्नुहुन्न, व्रत बस्न समर्थ हुनुहुन्न, सक्षम हुनुहुन्न, स्वास्थ्यले साथ दिँदैन अथवा अरू कुनै कारणले तपाई सक्नुहुन्न भने पनि कमसेकम यो दिन चामलको भात नखानुहोस् हैन, चामलबाट बनेको कुनै पनि परिकार ग्रहण नगर्नुहोस्, पूर्ण रूपले सात्विक रहनुहोस् र जति सक्दो धेरै भगवान श्रीहरिको नाम लिनुहोस्, मन्त्रोच्चारण गर्नुहोस् र कोही कसैसँग रिस राग वैमनस्यता नराखिकन भगवानको नाम जपेर हैन आफ्नो काममा कटिबद्ध मात्र रहनाले पनि हामीलाई केही रूपमा लाभ अवश्यमेव प्राप्त हुनेछ। विशेष गरी हामी एक दिन मर्नु त छँदैछ, जन्मेपछि मृत्यु त सबैको छँदैछ, निश्चित छ हैन। जन्मे दिन नै, जन्मिँदाखेरि नै हामीले मृत्यु त लिएर आएका छौँ, बोकेर आएका छौँ, साथमा लिएर हिँडेका छौँ, जानु त छँदैछ छँदैछ हैन। यो भौतिक संसारमा रहँदाका लागि हामीले अनेक चिजहरू गर्यौँ, अनेक दुःखहरू गर्यौँ, अनेकन कर्महरू गर्यौँ। अब विशेष गरी मरिसकेपछि मृत्युपछिको बाटो पनि हामीले तय गर्नका लागि पनि यो दिनको व्रत हाम्रा लागि महत्त्वपूर्ण छ, बिर्सन भएन। त्यसकारण मेरो प्रिय महोदय, यो महत्त्वपूर्ण तिथि, यो महत्त्वपूर्ण र पावन दिनको अवसर पारेर भगवान श्रीहरिको नाम उच्चारण गरेर हैन, उहाँलाई तुलसी दल अर्पण गरेर ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गरेर माता लक्ष्मीको स्मरण आदि गरेर हैन, आफूले गर्ने सक्ने, आफ्नो तवरबाट गर्न सकिने सेवा सत्कार, पूजा आराधना, प्रार्थना अवश्यमेव गर्नुहोला है। मेरो प्रिय महोदय, हामीले गरेको यति कर्मले पनि हाम्रो बाटो, हाम्रो जीवनको मार्ग सहज बन्दै जान्छ र विशेषतः मृत्युपछिको मार्ग पनि तय हुन्छ, यो लोक र परलोक सुध्रन्छ है त। मेरो प्रिय महोदय, यति मैले आज यो भिडियोमा सेयर गरेँ। यो पावन एकादशीको दिन पारेर तपाईले यी कार्यहरू गर्नबाट वञ्चित नरहनुहोला भन्ने अनुरोध गर्दै यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरी अरू एकादशीमा जस्तै हामीले चामलबाट बनेको परिकार त परित्याग गर्ने नै भयौँ, सँगसँगै हामीले आफूलाई पूर्ण रूपले सात्विक रहनका लागि हैन लसुन, प्याज, माछा मासु जस्ता हैन कुनै पनि तामसिक चिजहरू ग्रहण नगरिकन आफू मन, वचन र कर्मले शारीरिक र मानसिक रूपले शुद्ध रहने यत्न गर्नुहोला भन्ने अपिल गर्न चाहन्छु। लौ त मेरो प्रिय महोदय, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईलाई भेट्न जरुर आउनेछु। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिँदै यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।